यस, आज हामी रिभ्यू गर्नेवाला छौँ बहुप्रतीक्षित नेपाली चलचित्र शत्रु गतेको। यस, एकदम एक्साइटमेन्ट बढी नै रहेको थियो यो फिल्मको लागि, जुन हिसाबमा हाम्रो यो सालको नै अन्तिममा एउटा धमाकेदार फिल्मको रूपमा पनि यो फिल्मलाई लिन थालिसकिएका छौँ हामीले। यो फिल्मको क्रेज, यो फिल्मको चार्म, विशेष गरी स्टार कास्टको कारणले गर्दा र त्योभन्दा पनि हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको कमब्याक फिचर फिल्मको कारणले गर्दा पनि त्यो एकदमै माथिल्लो स्तरमा त्यो किसिमको एन्टिसिपेसन भइसकेको थियो। Directed by Pradeep Bhattarai, who made Jatra. उहाँको यो दोस्रो चलचित्र रहेको छ as a director. Written by Harivansh Acharya, पटकथा भने प्रदीप भट्टराईको पनि रहेको छ। स्टारिङ अफकोर्स हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दिपाश्री निरौला, दीपक राज गिरी, प्रियङ्का कार्की, शिवहरि पौडेल, पौल शाह, आँचल शर्मा आदि विभिन्न विभिन्न एक्टर्सहरू। म सबैको नाम पनि यहाँनिर लिन चाहन्न अफकोर्स, होइन, धेरैजना रहेका छन्। एउटा कमेडी बेस्ड त्यो किसिमको त्यो छक्का पन्जाको मोल्डमा बनेको चलचित्र जस्तो एउटा फिल आएको थियो ट्रेलर हेर्दाखेरि, तर चलचित्र भने कस्तो रहेको छ, आउनुहोस् अबको लागि यही चलचित्रको रिभ्यू गरौँ। ओके, रिभ्यू म यहाँनिर सुरुवात गर्न चाहन्छु यो चलचित्रको छोटो कथाको व्याख्याबाट। फिल्म भने सुरु हुन्छ एउटा डिस्कोथेकबाट, जहाँ हामी सन्ध्यालाई भेट्टाउँछौँ। Sandhya played by Aanchal Sharma. She is enjoying with Suraj played by Paul Shah. उनीहरूको छिट्टै नै बिहे हुन लागिरहेको छ त्यही महिनाको 17 गतेतिर। डिस्पाइट the fact कि सुरजको प्यारेन्ट्स बुबा आमा प्लेड बाई हरिवंश आचार्य र दिपाश्री निरौला र सन्ध्याको प्यारेन्ट्स प्लेड बाई रईस रञ्जन झा र वसुन्धरा भुसाल, उहाँहरू भने त्यति राम्रा साथीहरू पनि होइनन्। They are actually enemies. तैपनि उनीहरूको बिहे हुँदैछ। एउटा राम्रो एग्रिमेन्ट फिल्मको सुरुवातभन्दा अगाडि नै भइ पनि सकेको छ। फिल्म भने त्यहीँबाट सुरु हुन्छ। हरिवंशको क्यारेक्टर is very much सोझो, टु स्ट्रेट र एकदमै अनेस्ट किसिमको क्यारेक्टर रहेको छ। असल व्यक्ति जसलाई हामी भन्ने गर्छ, त्यस्तै किसिमका गुणहरू भएको, of course very much funny character रहेको छ। वेरा सन्ध्याको बुवा भने पोलिटिकल पार्टीमा लागेका एक खराब नेता रहेका छन्, होइन, धेरैभन्दा धेरै ब्राइड्सहरू लिइरहने किसिमका नेता रहेका छन्, प्लेड बाई रईस रञ्जन झा। विवाहको तयारीमा नजिकको व्यक्ति प्लेड बाई शिवहरि पौडेलले साउथ अफ्रिकामा गएर हनीमुन प्लान गर्ने त्यो एउटा राम्रो एग्रिमेन्ट पनि भइसकेको हुन्छ, कन्ट्र्याक्ट पनि भइसकेको हुन्छ। त्यही कोलोनीका मेन मान्छे वा भनौँ त्यो कोलोनीका धनी, होइन, मदन कृष्ण श्रेष्ठ भने विवाहित हुँदाहुँदै पनि एकदमै बिग्रेका व्यक्ति रहेका छन्, अरू केटीहरूसँग इन्जोय गरिरहने किसिमको क्यारेक्टर रहेको छ। र त्यसपछि एन्ट्री हुन्छ अर्को क्यारेक्टरको, राहुल प्लेड बाई दीपक राज गिरी, जो एक युट्युबर हुन्छन्। युट्युबमा सनसनीपूर्ण समाचारहरू राख्ने उनको मतलब धन्दा नै हुने गर्दछ र उनको wife is played by Priyanka Karki, she is Sheetal. उनी भने एकदमै कडा पुलिस अफिसर रहेका छन्। धेरै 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 इन्ट्रेस्टिङ क्यारेक्टर्सहरू रहेका छन्। एक दिन राहुल भने त्यो कोलोनीमा आउने बित्तिकै नै त्यहाँका व्यक्तिहरूको सबै पोल खोल्दै जान्छन्, भिडियो बनाउँदै जान्छन्, युट्युबमा हाल्दै जान्छन् in the name of feminism, anti socialism र कम्पिटिसन र विभिन्न किसिमका करप्सनका कुराहरूको लागि पनि उनले यो गर्न थाल्छन्। एक दिन भने उनले हरिवंश आचार्य र रईस रञ्जन झा, जो एकदमै ड्रङ्क हुन्छन्, उनीहरूको भिडियो बनाएर भाइरल गरिदिन्छन्। त्यो भिडियोमा के हुन्छ भन्दाखेरि रईस रञ्जन झाले घुस लिने कुराहरू, घुस लिएको कुराहरू मजाले खोलिरहेका हुन्छन् र जब त्यो भिडियो भाइरल भइदिन्छ त्यसपछि धेरैभन्दा धेरै पोलिटिकल दबावहरू आउन थाल्छ। त्यसपछि रईस रञ्जन झाले यो बिहे अब गर्नु हुँदैन भन्ने किसिमको एउटा छुट्टै किसिमको एउटा एक्सटर्नल कन्फ्लिक्टले त्यहाँनिर समातिहाल्छ। त्यसपछि के हुन्छ, उनीहरूको बिहे हुन सक्छ या सक्दैन, विशेष गरी राहुल र उनीहरूको भिडन्त कतिसम्म हुन्छ, प्रियङ्का कार्कीको क्यारेक्टर शीतलले त्यसको बारेमा थाहा पाउँछिन् वा पाउँदैनन्, कस्तो किसिमको भिडन्त हुन्छ हरिवंशको क्यारेक्टर र राहुलको, फिल्मको मेन प्लट यही नै रहेको छ।
बिहाको डेट चाहिँ कहिलेलाई फिक्स गर्नु भने?
शत्रु गते।
17 गते?
शत्रु गते।
बिहेपछि क्या यो सर्ट स्कर्ट लाउन पाए कि नपाए?
पाए पाए, सुरजको बाउले दियो भने मैले त पाएँ।
तेरो कारणले यहाँ हात भाँच्यो, यहाँ मेरो इज्जत भाँच्यो मेरो।
सरको कारणले पनि त हाम्रो क्वार्टरको खाट भाँच्या छ कतिपटक।
फिल्मको कथा लेखेका छन् हरिवंश आचार्यले र पटकथा पनि प्रदीप भट्टराईको पनि रहेको छ। अब कथावस्तु र पटकथाको कुरा गर्नुपर्दाखेरि मैले अघि पनि भनिसकेँ, film is in the same mold or pace like that of Chhakka Panja series वा भनौँ छ एकान्छ र अरू विभिन्न those comedy films होइन। विशेष गरी स्टोरीमा suspense, romance, comedy, action, drama, emotion यी सबै फ्लेभर्सहरू रहेका छन्। एकदमै मसालेदार किसिमको फिल्म नै बन्न पुगेको छ जहाँ हामीले दिमाग भने लगाउन मिल्दैन। अफकोर्स ब्याक सिटमा बसेर इन्जोय गर्ने किसिमको फिल्म रहेको छ। चाहे केही पार्ट्स तपाईँलाई टोटली अनकन्भिन्सिङ लाग्ला, क्यारेक्टराइजेसनमा केही कमीहरू लाग्ला, तैपनि this film is meant to be like this, this film is meant to be a brain free film. र साथसाथमा भेरायस एस्पेक्ट्सहरू, कन्टेम्पोररी समयका केही इस्युजहरूको बारेमा पनि यो फिल्मले आवाज उठाउन थालेको छ, अफकोर्स व्यङ्ग्यात्मक शैलीमा, without preaching us about it. हामीलाई धेरै त्यो सिकाउनको लागि भन्दा पनि इन्टरटेनिङ वेमा चाहिँ त्यो कुराहरू ल्याइएको छ। हरिवंश आचार्यको character, wow, that is the best part of the film because उनी यति सोझो रहेका छन्, यति उनको जोक्स भन्दा पनि उनलाई देखेर भने हामीलाई हाँस उठ्छ। विशेष गरी हरिवंशका हरेक टेलिभिजन सिरियल्सहरूमा पनि हामीले त्यो क्यारेक्टराइजेसन भेट्टाउने गर्दछौँ र यो फिल्ममा पनि हामीले त्यही नै भेट्टाउँछौँ, जसको कारणले गर्दा पनि the film feels very खोजिएको छ कि भन्ने पनि बेला बेलामा फिल हुन्छ। फिल्मले कतै पनि टाइम भने वेस्ट गर्दैन, एकदमै फास्टली गइरहेको हुन्छ। हरेक ट्विस्ट एन्ड टर्न्स फिल्मको मेन प्लटसँग नै मिलिरहेको हुन्छ र फिल्ममा स्टेक्स हाई हुन पनि धेरै जरुरी हुन्छ यस्ता फिल्मसहरूमा जहाँ एउटा कुराको कारणले गर्दा होल फ्यामिली वा होल परिवार व्यक्तिहरूको बिचमा एउटा लडाइँ हुन्छ, त्यसमा त्यो पर्टिकुलर रिजन एकदम इम्पोर्टेन्ट हुनैपर्ने हुन्छ। र यसमा पनि अफकोर्स पल शाहको क्यारेक्टर सुरज र आँचल शर्माको क्यारेक्टर सन्ध्याको बिचको लभ स्टोरी र उनीहरूको विवाह मेन रिजन रहेको छ। र त्यही कारणले गर्दा पनि बेला बेलामा मलाई अलिकति अनकन्भिन्सिङ लाग्यो, अलिकति म त्यो क्यारेक्टर्सहरूसँग त्यो उनीहरू जेको लागि लडिरहेका थिए, एक हिसाबमा जेको लागि भागिरहेका थिए, त्यो त्यति इम्पोर्टेन्ट नभएको हो कि, because त्यो दुईवटा क्यारेक्टर सुरज र सन्ध्याको लभ स्टोरी त्यसमा अझ हामीलाई त्यो मिलन बिछोडको फिल अझ गराउनको लागि उनीहरूको क्यारेक्टर र उनीहरूको रिलेसनमा अझ इन्भेस्टमेन्ट हुने किसिमका सिन्सहरू अलिक बढी भएको भए सायद इन्जोय गर्न सकिन्थ्यो जस्तो मलाई चाहिँ पर्सनली फिल भएको थियो। एउटा म्यारिजको एउटा आउट एन्ड आउट परिवारको कमेडी, एक्सटर्नल फोर्सेसहरूले इफेक्ट गर्ने रिलेसन्सहरूमा कम्प्लिकेसन, यस्ता फिल्मसहरू नेपालमा एज अ कमिक जनरमा त्यति बनेका छैनन्। अब बलिउडमा त हामीले हेर्ने गर्दछौँ अनिस बाज्मीको फिल्मसहरूमा लाइक नो एन्ट्री welcome, Mubaraka, यी फिल्मसहरूमा हामीले त्यो इन्जोय गरेका छौँ। तर नेपाली फिल्ममा र नेपाली कल्चरलाई देखाएर नेपाली विभिन्न कास्ट एन्ड अल those र साथसाथमा एउटा राम्रो मेसेज पनि भएको कारणले गर्दा यो फिल्ममा अझ अलिकति राम्रो फिल आउँछ यो फिल्म हेरिरहँदाखेरि। तर त्यो मेसेज जुन एउटा एकदमै इम्पोर्टेन्ट मेसेज रहेको छ, कल्चर र how important it is for us Nepalese भन्ने त्यो कुरा भने अझ फिल्ममा हामीलाई त्यो कुराले समात्नुपर्ने थियो। फिल्मको फर्स्ट हाफमा पनि, फिल्मको फर्स्ट एक्ट सेकेन्ड एक्टतिर पनि, तर थर्ड एक्टमा आएर मात्र त्यो कुरा आइदिन्छ। सो कारणले गर्दा पनि अझ अलिकति त्यो फिल्ममा जान भने अझ म आफै एज एन अडियन्स पनि मैले चाहिँ त्यो प्राप्त गर्न सकिनँ। फिल्ममा बक्सिङ म्याच रहेको छ। बक्सिङ म्याच यानि कि not literally boxing match, तर फिल्मको स्क्रिप्ट वाइज हेर्दाखेरि दुई क्यारेक्टर्सहरू लडिरहेका छन्, दुई ग्रुप्सहरू लडिरहेका छन्, उनीहरूको भिडन्त रहेको छ। एकले एउटा चाल रच्छ, अर्कोले अर्को, फेरि अर्कोले अर्को, which is interesting. एकदमै इन्ट्रेस्टिङ भइदिन्छ यो किसिमको कम्बिनेसन। यस्ता फिल्मसहरू पनि धेरै बनेका छैनन्। Short wise, every scene wise नै केही न केही नयाँ कुरा रिभिल भइरहेको हुन्छ। बढी नै हामीलाई यो जाल झेलमा हामीलाई पनि ट्र्याप गरिदिएको पनि भन्ने पनि बेला बेलामा फिल हुन्छ। केही कुरा जुन मलाई फिल्ममा अलिकति अझ बेटर भएको भए हुन्थ्यो भन्ने म यहाँनिर सेयर गर्न चाहन्छु। I really wanted to see more of Madan Krishna Shrestha यो फिल्ममा। That is the sad part of the film कि उनको स्क्रिन टाइम धेरै कम रहेको छ। अफकोर्स यो फिल्मलाई महजोरीको कमब्याक फिल्म भनेर भनिएको छ, बेचिएको छ, बट मदन कृष्ण श्रेष्ठको यति इन्ट्रेस्टिङ क्यारेक्टर हुँदाहुँदै पनि उनको फिल्ममा भने स्क्रिन टाइम धेरै कम रहेको छ। त्यहीसँग जोडेर अर्को कुरा के रहेको छ भन्दाखेरि हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको एकसाथ सिन्सहरू पनि धेरै कम रहेको छ। जम्मा दुईवटा मात्र सिन रहेको छ, त्यसमाथि पनि त्यसमा त्यस्तो विधि इन्टरेक्सन भइरहेको हुँदैन यी दुई क्यारेक्टर्सहरूको। र same goes to Deepak Rajgiri र Dipashree Niraula as well, because these actors have got really good partnership. राम्रो किसिमको actor to actor screen wise पनि एकदम इन्ट्रेस्टिङ डायलग्सहरू सेयर हुन सक्थे, तर त्यो भने छैन। अफकोर्स सायद फिल्मको स्क्रिप्टको कारणले गर्दा पनि हुनसक्छ।
अब लास्टमा भन्नुपर्दाखेरि प्रदीप भट्टराईको दोस्रो फिल्म रहेको छ। धेरैले उनको पहिलो फिल्म जात्रालाई रुचाएका थिए, तर जात्राको जुन फ्लेभर रहेको थियो, जात्रामा जुन किसिमको कुराहरू रहेको थियो, अलिक मिनिमलिस्टिक वेमा एप्रोच गरिएको थियो त्यो फिल्मलाई र त्यो ड्रामा पनि ओभर the top थिएन। अब अफकोर्स यो फिल्म र यो फिल्ममा भएका कमेडियन्सहरू, एक्टर्सहरूको छाप, उनीहरूको क्यारेक्टर पनि त्यस्तै भएको कारणले गर्दा पनि यो फिल्मको जनर, यो फिल्मको स्टाइल त्यस्तो हुन पर्यो। बट कतिलाई सायद जात्रा मन पराउने, कतिलाई सायद यो फिल्म मन नपर्न पनि सक्छ। अफकोर्स छक्का पन्जा सिरिजहरू मन पराउने व्यक्तिहरूको लागि पनि र साथसाथमा महजोडी कसलाई मन पर्दैन र होइन, नेपालभरि हामी सबैजनाले इन्जोय गर्ने गर्दछौँ, उहाँहरू सबैलाई पनि अफकोर्स यो फिल्म मन पर्नेवाला छ। र I also felt very much entertained, but त्यो टेक अवे मेसेज पनि अझ स्ट्रङ भएको भए सुनमा सुगन्ध हुन्थ्यो।
अनिष्ट, घोर अनिष्ट। यो केटाकेटीको बिहे यो धरतीमा हुनै सक्दैन।
जबसम्म यी बाउ छोराको अगाडि तपाईँको छोरीको बिहा अर्को केटासँग भएको देख्दिन, तबसम्म म यहाँबाट जान्न।
म सुरज बिना बाँच्न सक्दिनँ।
यो अक्सिजन हो कि पानी हो, बाँच्न नसक्ने। बाउसँग बिहा गर्ने हो, छोरीसँग जसरी पनि गराउँछु म।
न आफ्नो घर बनायो न अरूको बन्न दियो। गुन्डा।